नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। प्रधानमन्त्रीले सम्बोधन गर्नै पर्ने ठाउँमा आवश्यकता अनुसार सम्बोधन गर्ने शिक्षामन्त्री सस्मित पोखरेलको दावी। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशक पदमा सहसचिव मुकेश डंगोल नियुक्त। सरकारले गर्यो आर्थिक वर्ष 2083-84 का लागि धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय। गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने। क्रियाशील सदस्यता अद्यावधिकलाई सहज बनाउन काङ्ग्रेसले खटायो सातै प्रदेशमा कमान्डर। प्रधानमन्त्री बालेनले भोलि युरोपेली संगठनमा आबद्ध देशका गैरावासीय राजदूत तथा मिसन प्रमुखसँग संयुक्त रूपमा छलफल गर्दै। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिले गर्यो सरकार समक्ष 15 बुँदे माग राख्दै देशव्यापी आन्दोलन गर्ने घोषणा। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको भन्दै श्री भवानी माध्यमिक विद्यालय नवलपरासीका शिक्षक कृष्णबहादुर खन्नाहा विरुद्ध मुद्दा दायर। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा साइबर अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता। अमेरिका, कतार, मलेसिया र सिङ्गापुरसँग पारस्परिक सहायता सम्बन्धी सम्झौता गरिँदै काङ्ग्रेसलाई कमजोर पार्न विशेष महाधिवेशन र सदस्यता अद्यावधिकलाई नियोजित रूपमा चर्चामा ल्याइएको काङ्ग्रेस नेता कुन्दनराज काफ्लेको आरोप। काठमाडौँको ठमेलमा विदेशी महिलाको यौनधन्दा, प्रहरीले 4 अपरेसन चलाएर गर्यो 41 जनालाई पक्राउ। सडक र खानेपानी जस्ता आधारभूत विषयमा राजनीति गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा सभामुख डोलप्रसाद अर्यालको जोड। लुम्बिनी प्रदेश सरकारबाट आआफ्ना पार्टीका सबै मन्त्री फिर्ता बोलाउने एमाले र काङ्ग्रेसको तयारी। एकता कायम गर्दै सकियो एमाले सचिवालय बैठक। असाढ दोस्रो साता केन्द्रीय कमिटी बैठक बस्ने। प्रधानमन्त्री बालेन्द्र शाहको अनुरोध अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसमा सम्बोधन गर्ने। दक्ष र गुणस्तरीय मात्र नभई कर्तव्यनिष्ठ जनशक्ति उत्पादन गर्न नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानलाई प्रधान सेनापति अशोक राज सिगदेलको आग्रह। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 10,000 भन्दा कम रकमका बचतकर्तालाई धमाधम रकम फिर्ता गर्दै। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले गरे काठमाडौँमा प्रदर्शन। कृषि विकास बैङ्कको सञ्चालक बने अर्थ मन्त्रालयका सहसचिव टङ्क प्रसाद पाण्डेय। आज नेप्से 27.85 अङ्कले बढ्यो, 5 अर्ब 98 करोड माथिको कारोबार। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि 3 जनाको नाम सिफारिस, विनयदेव आचार्य, मुकुन्द कुमार छेत्री, डाक्टर गोपाल प्रसाद भट्ट। सिन्धु विकास बैङ्कको प्रमुख कार्यकारी अधिकृतमा गणेश कुमार रेग्मी नियुक्त। मध्यपूर्व तनाव कम हुने अपेक्षाले अन्तर्राष्ट्रिय तेल बजारमा ठूलो गिरावट। इन्टर मायामीको खेलमा फुटबलर लियोनल मेसी घाइते। कथित सत्तापलट प्रयास गरेको आरोपमा इरानमा उग्रवादी नेता अब्बास अकबरीलाई मृत्युदण्ड। हवस् त, आजलाई नेपाल रैबार बुलेटिन यति नै।